आईसीसी विश्वकप क्रिकेट लिग–२ अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग पराजित भएको छ। त्रिवि क्रिकेट मैदानमा आज भएको ऐतिहासिक खेलमा नेपाल ओमानसँग १८ रनले पराजित भएको हो। ओमानले दिएको १ सय ९८ रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपाल ४६ ओभर ५ बलमा अलआउट हुँदै १ सय ७९ रनमा समेटिएको थियो। शरद भेषवाकरले ५५ रनको अर्धशतकीय पारी खेले पनि नेपालले जित निकाल्न सकेन। यस्तै दिपेन्द्र सिंह ऐरीले ३६ रन जोड्दा सन्दीप लामिछानेले २८ रन बनाएका थिए। यस्तै विनोद भण्डारीले २६ रन बनाए। कप्तान ज्ञानेन्द्र मल्ल १ रनमा आउट हुँदा पारस खड्का ३ रनमा पवेलियन फर्किए। सुसन भारी ८ रनमा आउट हुँदा अविनाश बोहरा ८ रनमा अभिजित रहे। आरिफ शेख ६ रनमा आउट हुँदा रोहित कुमार पौडेल र करण केसी ० रनमा आउट भए। ओमानका जेसन मकसुदले ३ विकेट लिए। यस्तै विशाल बिलाल खान र कलिम उल्लाले समान दुई दुई विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ओमानले ५० ओभरमा ९ विकेट गुमाएर १ सय ९७ रन बनाएको थियो। ओमानका लागि मोहम्मद नदीमले अभिजित ६९ रनको अर्धशतकीय पारी खेलेका थिए। नेपालका करण केसीले ४ विकेट लिए। डेब्यू खेलाडी सुसन भारीले ३ विकेट हात पारे। यस्तै दिपेन्द्र सिंह ऐरीले १ विकेट लिए। सन्दीप लामिछाने भने विकेट विहीन बनेका छन्। यससँगै विश्वकप छनौट अन्तर्गत रहेको लिग–२मा नेपालले हारबाट सुरु गरेको छ। अब नेपालले शनिबार अमेरिकासँग खेल्नेछ। नेपाललाई हराएसँगै ओमान लिगको दोस्रो स्थानमा उक्लिएको छ। ओमानले ५ खेलमा १० अङ्क जोडेको छ। अमेरिका ६ खेलमा १२ अङ्कसहित शीर्ष स्थानमा छ।